हेलो साथीहरू, स्वागत छ मेरो न्यू भिडियोमा। सबैजनालाई हाई गर्नुहोस् बहिनीहरू।
हेलो।
देखिँदैछु म नि।
तिम्रो कट्टो मिलाऊ है। म हतपत डल्लाको देखाउँदिनँ क्या पुरा पुरा, किनभने डल्लाले छोटो छोटो कट्टो लाउँछ अनि अलिकति क्यामेरा मैले अन गरेँ भने डल्ला अप्ठ्यारो मान्छ कि, त्यही भएर साथीहरू मैले चाहिँ डल्लालाई यस्तो देखाएँ।
डल्लाको कम्मर
अनि आज चाहिँ हामी यहाँ हाम्रो जेठी नानाहरूको घरमा के बनाउन आँट्यौँ, ब्रोइलर कुखुराको अरे ब्रोइलर कुखुराको
यिनीहरूमा पनि यो भनेको
कुराको
ए रोस्ट भन्दा होइन सेको तेलमा तारेर खान आँटेको।
सेकुवा रोस्ट।
हामीले चाहिँ यहाँ खाना पनि ल्याइसक्यौँ। यता हुनुहुन्छ हाम्रो जेठी नाना, कस्तो अवस्थामा बसेको छ।
स्पोन्सर
अनि कहाँबाट खिचेको?
अरे तेल
क्यामेरा देखा, मैले क्यामेरा अन गरेपछि त अलिक सम्हालिनु, अलिक हुनु नि। यो चाहिँ यो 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 उयो गरेको।
के सुरमा बसिरहेको
ल यता चाहिँ ग्यास सकेको छैन नाना।
यता देखाउनु झ्याइँ पारेर लाएको
आपालाई ए लु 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 आपालाई यहाँ बनाइदिनु पर्छ, अचार बनाउनु पर्छ कान्छी।
यस्तो त नि यहाँ भाउजू अस्ति अन्त दाजु आएको बेलाको साह्रै बानी लागेको मलाई।
अब हामी पनि यहाँ भिडियो बनाउनुपर्छ है। निर्मला तिम्रो फेभरेट के
रातिको नि
म त्यतिखेर खोज्थेँ नि, म त अर्को
हो भनेर
मेरो फेभरेट चिकन ललिपप।
सब्जी पकाएछ भनेर खानु भनेको त
ल हामी चाहिँ सर्टकटमा गर्छौँ नि साथीहरू, फेरि एउटा एउटा होइन, हामी त डङ्गुर हाल्ने हो, डङ्गुर निकाल्ने हो, डङ्गुर खाने हो नि फेरि।
अघाउँदा पो निस्कियो त नि।
पाकेन भन्छ ल, यो उसिनेर गरेको है। तर
मैले डल्लालाई एउटा मैले टिकटक भेटेँ,
के अरे, के भेट्नु भयो अरे?
मैले टिकटक भेटेँ, लाइक गरिदिएको छु मेरो आफन्तहरूको, हाम्रो आफन्तहरूको।
आफन्त झन् हाम्रा टिकटक डालेकी छे।
ए हो र, के छ भनेर
यहाँ चाहिँ भात छ, यहाँ पनि हामीले माथिबाटै भात लिएको। हामी चाहिँ मूल घरबाट लिएको भात, सबै मूल घर मूल घर भन्छौँ नि त, हाम्रो मूल घरबाट लिएको है साथीहरू भात चाहिँ। अब यहाँ चाहिँ आपालाई सब्जी बनाइदिनु पर्ने हुन्छ, किनभने हाम्रो चाहिँ नागी भएको हो नि त। अनि
यो छैन मिठो खालको दियो।
यस्तो के भन्छ, आपालाई चाहिँ फाल्टै पकाउनु पर्छ क्या, किनभने हाम्रो नागी भन्छ नि, नागी नागी, अब नयाँ अन्नहरूलाई चढाउने। अब देखाइदिनु पर्छ होला।
घुम्न हजुर।
यहाँ चाहिँ हामीले अस्ति भर्खरै नागी गरेको छौँ, यो हाम्रो चाहिँ नागी गर्ने ठाउँ हो।
ए माथि दाम्फे बिछारी
यो दाम्फेमा चाहिँ अस्ति भर्खर हामीले नागी गरेको छौँ होइन। अनि हाम्रो दिछारी, अनि यो चाहिँ हाम्रो दाम्फे, यो चाहिँ हाम्रो चुला।
बलै आउँछ मेरो त, बलै आउँछ।
अनि त्यही भएर आपाले चाहिँ मूल के हो नि त घरको, अनि लसुन अनि अदुवा अनि हरियो सागपात चाहिँ केही समय खानु हुँदैन कि हाम्रो आपाले चाहिँ, ससुरा आपाले। त्यही भएर आपाले चाहिँ फाल्टै सब्जी बनाइदिनु पर्ने हुन्छ।
कति बेर पकाउनु पर्छ यो उसिनेको त?
कति दिन पो बार्नु हजुर?
पकाउनु न अलिक मजाले
4 दिन अरे
4 दिन हो, अब 2 दिन बाँकी
रातो रातो
उयोले चाहिँ 8 दिन हो।
रहेछ।
धानले
6 दिन।
धानले नागीले उयोहरू चाहिँ 8 दिनसम्म राख्नुपर्छ।
अनि आपालाई चाहिँ फाल्टै सब्जी खोइ नाना कराईहरू यहाँ रहेछ।
उठेको खालको छ, तपाईँहरूको चाहिँ चिल्लो खालको छ। यस्तोहरू पनि यस्तो गाङ्ला गाङ्ला गाङ्ला
हाम्रो राम्रो खालको चुला हो नि कान्छी। अब यो राम्रो नराम्रो हुँदो रहेछ क्या, यो नराम्रोमा चाहिँ छिटै फोहोर उठ्दो रहेछ, हाम्रोमा हतपत उठ्दैन नि
यो सेम कम्पनी पनि एउटै रहेछ। मैले उक्काइदिएँ यस्तो चाहिँ फोहोरै फोहोर, यस्तोमा खिया फोहोर लाग्छ अनि मस्काउँदाखेरि उक्काएको त के भयो सर।
कस्तो छिटो खिया पस्छ
र
है।
म त यो चुलै मन पर्दैन हौ।
तपाईँहरूको चाहिँ प्लेन छ क्या। यस्तोहरू पनि यत्रो अल्गो छैन,
स्टिल त्यही त पहिला के किन्दाखेरि भन्थ्यो क्या, यो राम्रो खालको अलिक महँगो, यो अलिकति सस भन्ने हुन्छ नि त।
हेर्दा पनि राम्रो देखिने खालको।
अनि यो अलिकति थोरै दामको चाहिँ जो छिटै यस्तो उठ्दो रहेछ क्या, ट्याक ट्याक टिक टिकहरू होइन,
उचालेर हेर
भयो।
फेरि देखाउनु, मलाई थाहा छैन,
टिन जस्तो नि त टिन। एकैचोटि फाइनल गर्नु आँट्नु भएको छैन नि बहिनी। अलिक टाइम राख्नुपर्छ नि। म एकैचोटि भए त नि अलिक खराउ न भित्र, म 3 मिनट पर्दैन
हो यो त फेरि उसिनेको नि, उसिनेको नि यो त फेरि। त्यसो त आगोले कम कमै गर्छ
म त थाहा छैन कतिको पकाउनु।
यसरी हुन्छ।
मलाई पनि आउँदैन है।
भएको छैन, भएको छैन। अलिक
नुनहरू चाहिँ कतिको लाग्यो?
यो चाहिँ चाख्नु नि यहाँ नुन त रस्य लगाइदिनु
हाम्रो आपालाई चाहिँ नि सिम्पल सादा मासु बनाइदिए पनि मासु भनेपछि हुरुक्कै क्या, हुरुक्कै हुन्छ।
मैला त फेरि रुचाउँदिनँ अरे नि तँले।
हाम्रो आपाले ब्रोइलर नरुचाएर हुन्छ कान्छी, लोकलको साथ अब हेर न ज्वानोमा भुट्नुपर्छ क्या।
हेर्नु न, सुप्रे भएर यही लगाइदिएन।
साँच्ची नाना ज्वानहरू त हुन्छ होला खोइ बिचरा हाम्रो आपा छेरो भने हामीले उसको साटो काम गर्नुपर्छ।
जानु त हुन्छ त।
कहाँ लाउँछ हौ कान्छी, लाउँदिनँ नि म यो। भरे उसको भए काम गर्नु पऱ्यो भने राँगा तान्नुपर्छ, राँगा के गर्नुपर्छ, जोत्नु लाग्यो भने
सुँगुरको यस्तो बोट
हो पब्बी जति बिदाई भए पनि राख्दा
अघि के भन्दा कान्छासँग बोल्दाखेरि म 1.5 गाडा जोटेर आएको, 1.5 गाडा 1.5 गाडा भनेर पुरै हो। भयो भयो नाना, धेर पर्दैन, छेर्छन् फेरि बाबै।
यो त 2-3 वर्ष पो भइसक्यो।
खुट्टा चाहिँ लगाइदिनु नि आपालाई मान्छे।
खुट्टा त औँला औँला भइरहेछ।
जान्छ
रातो भाले कोइक कोइक बाबैको शिर उठाउनु पर्छ कि क्या हो? शिर पनि लगाइदेऊ न हेर्दाखेरि वा मेरो भागमा त स्पेसल स्पेसल परेछ भनेर
यसको त पाङ्ग्रै नभएको यत्रो नै हो।
हो र भएन न।
ल हुन्छ हुन्छ नि,
क्या ठुलो गर्ने त्यो पाङ्रा
ल यो चाहिँ हाम्रो आपाको है गाइजहरू है।
हेरौँ है यो कति बेर है, फेरि डढाइ पठाउँछु नि म।
अब त हुन्छ
चाख्नु चाख्नु निकाले नुनहरू चाख्नु कतिको हुन्छ हुँदैन।
हुन्छ, अब त हरियो
हुन्छ होला अब एकछिन सेलियोस् न, ठिकै होला।
यहाँ चाख्नु ल, म निकालिदिन्छु।
अचारले मिठो बनाइहाल्छ बुबु, अलिअलि कम लागे पनि।
लु किनभने यो उसिनेको उसिन्ने गएको कि अलिक चाम्रो अख्रक अख्रक
उसिनेको नि त।
यहाँ न
ठिक छ।
भयो।
यहाँ न
अचार चाहिँ चटिलो बनाउनु पर्छ
ठिक छ,
नाक छुँदाखेरि
कि जति पाको।
पाको त्यसै
निकाल्नु निकाल्नु।
कति केजी थियो होला नि नाना?
मरेको नखाने
नाना कति केजी थियो?
6 केजी बेसी छ
आमामामा 6 केजीको कुखुरो।
कति महिना पुगेको?
ओमा गतुरु ल
3 पुगेको होला।
कान्छीहरूको कति भयो कति
हाम्रो बढेन नि
नबढेको तिमीहरूको मात्रै हो, सबैको बढो। यस्तो छाती
है। अब यस्तो आपालाई म ब्रोइलर कुखुरा नि लोकल कुखुराको स्वादमा बनाइदिन्छु ससुरा बाबैलाई नि आपालाई।
यो हिँड्नु यसरी यसरी हिँड्नु सक्दैन।
कतिवटा मऱ्यो?
ओ मा गोत्रु ल नाना खै पुन्याउहरू
यसको अनुहारै छेक्चेको खालको क्या यो बिरालोको भने नाक हेर्नु न।
खै मुनि
ल
ल ब्रोइलर कुखुरालाई लोकल कुखुराको स्वादमा।
भनौँ न
त्यो हुँदैन, किन हुँदैन, त्यो हुनुपर्छ हौ।
यहाँ हुन्छ भने हेर हो त्यहाँनिर क्लबमा
रोस्टको लागि अर्डर दिनु होला,
नजान जतिखेर भित्र नजा, भित्र नजा, भित्र तँलाई जतिखेर नि माथिमा खालि अनि खुट्टा टेक्यो
होम डेलिभरी।
खै हाम्रो उयो मैले मिक्सर कहाँ राखेँ?
नमाथि
ए यहाँ हुन्छ नि।
अन्त त्यहाँ हुन्छ होला त्यहाँ।
अचारको भिडियो पनि गर्नु।
आउँछु न यहाँनिर आओस्, त्यही घुमाउन आँटेको थिएँ। अब यहाँ हाम्रो अचार रेडी हुँदैछ, टक्क लगाएर यो
यहाँ चाहिँ अचार रेडी हुँदैछ साथीहरू। टमाटर, लसुन, अदुवा, खोर्साई मिक्सरमा पिनेर अनि तोङ्बासँग दकम दकम गरेर खानुपर्छ।
निकाल्नु होला कपडाले।
हाम्रो आपाको सब्जी पनि देखाइदेऊ कान्छी, मैले कहाँ राखेँ?
ल
उयो
उयो ब्रोइलर कुखुरा लोकल कुखुराको स्वादमा।
यस्तो दामी। कसले भन्छ यसलाई ब्रोइलर कुखुराको मासु होइन?
हाम्रो आपा झुक्किन्छ नि फेरि।
लु अब अचार रेडी हुन आँट्यो, पाइली भाउजू
अब भयो
यता छ फेरि सन्देशका।
आइपुग्दैन।
यो कसले पकाएको? सन्देशले?
होइन होला
त्यो माथि सन्देश
यो सन्देशले हेर्दा त नि दाम
यो सन्देशले हो, हामी आउँदा सन्देशले पकाउँदै थियो। यो सन्देशको आइटम, यो कान्छी भाउजूको आइटम, यो जनिताको आइटम भन्नु नभएको, यो मेरो आइटम हो।
सन्देशले हो। मैले चाख्न त चाहेँ कि मिठो छ, सन्देशले हो यो। पहिलोचोटि सन्देशले मासु पकाएको खाँदैछु, सब्जी पनि पहिलोचोटि हो, मिठो छ। भयो
ल ल
गरकान्छी मर्नेलाई कसरी चढाउँछ अरे?
के यसरी नयाँ कुरा सिकेँ है गाइज।
अँ
मर्नेलाई यसरी अरे, यसरी अरे,
अँ अँ
नगर न,
सरी सरी बाँच्नेलाई यसरी अरे।
ए है, बाँच्नेलाई पो उल्टो हात छ त,
ल्याऊ एक घुड्की गइसक्यो ट्राई गर्दा गर्दा।
होइन माथिबाट
त्यो अस्तिको यसको हो कि खारेको त्यो होइन
त्यो फालिदिनु पर्ने बाख्राको सुँगुरको
तितो होला है।
तितो।
सुँगुरको
मिठो रहेछ त,
हो मिठोमा उयो भयो क्या नाना, गयो कि क्या?
यो तिनीहरूले राखेको
चाख्नु त मिठो छ।
तपाईँले आफै नै राखेको अस्ति के को
त्यो त सुँगुरको त होइन त हौ, यो त कुखुरा यस्तै खारेको तेल पो त्यो कहिले कहिले आउँदै खानु।
अर्को पनि जगमा लगाउँ होला त, भिजाइराखौँ होला त।
मिठो छ नि,
बोटुकोमा राखेको है त्यो डामुनले खारेको अन्त त्यस्तो थियो र
मिठो छ।
अनि कहाँ सुँगुरको यो तेल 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 त हो यसको
म त सुँगुरको
गुला तितेर मिठो नि यो।
फोन गर
अनि के आइटम बोक्नु
होइन कि
बुढापाकाले पनि चम्चीले खान्छ है भनेर होइन कुखुरा। कस्तो छ सब्जी? कस्तो छ सब्जी?
मिठो नि हौ मासु भनेको अनि।
मासु कस्तो अरे?
हाम्रो आपा त सुल्टो बोल्नु न नि हाम्रो। ए यो त खानु हुँदैन त नि, म त बुबु त
कस्तो मासु भनेको मिठो हुन्छ?
मिठो छ नि मासु त अनि। अनि मासु त मिठो हुन्छ नि।
ए
आपालाई धेर नसोध्दै, काकाले फेरि कामको कुरो निकाल्दैन।
आमालाई राखिदिनु न बोटुकोमा
साथीहरू मैले अचार बनाएको यस्तो त मोमोमा कति मिठो हुन्छ नि कान्छी। यत्रो त सुँगुरको झपझपको मोमो
कसरी देखाउँ? यसरी देखाउँछु होला, मेरो नङ नदेखाउँ भनेको।
किन
किन हौ नि हाम्रो देखाउँदैछ।
नि आमालाई निकालिदिनु न।
अन्त
आमाको त दाँतले पनि खासै हुँदैन, धेर
अर्को मासु छ।
तिनजना बसिसक्यो है त्यहाँनिर।
पर्दैन। सन्देश पनि नखाने भनेर गएको थियो पक्कै।
त्यहाँ त्यो पनि
आमा त सुन्तला आमालाई राखिदिउ न त नि।
सुन्तला आमालाई
मैले सुन्तला सुनाएको लोभिँदै थियो।
मन पराउँछ।
ल म
क्लास गएकी छे।
क्लास गएको नि सम्झना कलेजको बेला।
ल बुबु तपाईँ पनि थाप्नु त्यही अचार खानु, अनि हामी यहाँ खान्छौँ।
तपाईँ चाहिँ को हो?
आउनु,
के अरे
हेर्नुहोस् साथीहरू,
यहाँ आइटमको छ है। लु
कुन आइटम
तपाईँ कुन आइटममा पर्नुभयो?
गाउँमा पनि ल्याऊ।
खै तोङमा र पानी ल्याउनु पर्छ नि त।
यो चाहिँ हाम्रो दसैँको भाग हो अरे क्या।
लु त लु त लु त
हिला रोस चाहिँ यसरी तार्नु भनेको त राख्नु भएछ।
दसैँको भात खासमा खुवाउनु भनेर त मैले खासमा राखेको त नि, भएन
यसरी खानु।
लु।
त नि।
अहिले खायो भयो
कान्छी उल्लाबारी मङ्गलबारे सिमसारको याद आयो कसम।
खाऊ है
ओहो, को हो
तर
भात यो बुबु।
नि?
यस्तो अचार पाउँदैन नि।
अह त्यहाँ त
छिटै आफूलाई एक बाइट हान्नु मन लागिसकिसक्यो।
खाऊ नानी। खाऊ।
आमालाई राखिदिएको
आमाको दाँत नै हुँदैन होला।
माथिबाट ग्रुप पिक्चर हान्देऊ न भिडियोबाट गोलो भनेको।
हातले खानु नि अब भने के अप्ठ्यारो गरेको
भात पनि यसै त होला नि।
होइन
अड्किन्छ
हातले हो
हातले, अड्किन्छ।
अनि हातले कसरी अड्किनु?
मेरो पाउडर सित्त
भयो होला हौ।
लु खाऊ है।
के
जाऊ लिएर ताइदिन।
हातले
त्यो भात त्यो अलिक गिलो थियो कि भनेर आपाले
ए यो गिलो छ साँच्ची, म त मकैको लगाइदिएको नि आपालाई, मकैको मनपर्छ भने।
गिलो छ त।
ए यहाँ यो आपाले दिनु न। आपा भात साटौँ, भात साटौँ।
सानो भएको साटिदिनु।
त्यो चाम्रो छ क्या, नानाहरूकोमा चाम्रो हुन्छ नि त, हाम्रोमा गिल्लो हुन्छ।
यो
लु आपा
खै त्यो ल्याउनु न थालो।
उता त्यो साह्रो त
अचार बुबु अलिक पुग्छ।
कस्तो मजा यो अचार त।
छ अहिले।
धेरै ढिलो छ नि त।
मासु थियो होइन यहाँ?
अचार खाइसक्यो।
मैले खाएँ त।
अचारै कति मिठो भयो नि।
यहाँ चाहिँ चोपौँ नाना, ठुलो भातमा नचोपौँ।
जतै चोबु।
खोइ तिमीहरूको अचार कस्तो रे?
आपा लसुन लाएको, लसुन लाएको।
अब तिम्रो अचार नखाने मान्छे के गरेर झोक्ने थियो त।
तिमीहरूको अचार कस्तो अरे भन्दै पुरै थाल पो उचालेर ल्याउनुहुन्छ।
खोर्सानी खाने
पिरो भयो।
खाऊ है खाऊ।
केमा भाँडा राखेको जस्तो देख्यो।
अन्त नि
खाने।
दामी भएको रहेछ यो झार।